नेपाली कांग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँहरूले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ, यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको। एसएलसी सकिसके पछाडि त्यो बेलामा अहिलेको जस्तो 11-12 थिएन, 11 पढ्नलाई नै पनि कलेजै जानु पर्थ्यो। म भर्खर आइएससी साइन्सको इन्टरमिडिएट फर्स्ट इयर पढ्दै गर्दाखेरि मैले पहिलोचोटि सडकमा नराम्रोसँग पुलिसको लट्ठी खाएर अनि मलाई त्यो गौशालामा लात्तै लात्ताले हानेर त्यो लजको एउटा टोयलेटबाट समातेर पुलिसले लिएर गएको थियो। त्यो बेलामा मैले एकदमै ठुलो स्वरले चाहिँ अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको थिएँ, फुच्चै भर्खर एसएलसी पास गर्दाखेरि। अनि अहिले उहाँसँग बस्दै गर्दाखेरि म त एकदमै धेरै ठुलो उमेरको फरक छ, युवा छ भन्ने लाग्छ। अनि घरमा जब आउँछु अनि मेरो क्लास 9मा पढ्ने छोरी र छोरीको साथीहरूसँग बस्दै गर्दा चाहिँ म बेपत्ता बुढा भइसकेँ भन्ने कुरा चाहिँ त्यो बेलामा आएर फिल हुन्छ। म त कहाँ कहाँ छु, यिनीहरू कहाँ छ कहाँ छ। अनि त्यो 9 क्लासमा पढ्ने छोरीलाई फेरि मेरो 6 क्लासमा पढ्ने छोरीले चाहिँ तिमीहरूको जेनेरेसनसँग कुरै मिल्दैन भनेर भन्छ। त्यसपछि झन् हराएको जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के चाहिँ फिल गर्छु भने जति धेरै नयाँ पुस्ताको साथीहरूसँग भेट्ने मौका पाउँछु, एकदमै धेरै सिकेको छु, एकदमै धेरै लर्न गर्ने मौका पाएको छु। त्यसैले मेरो लागि आजको कार्यक्रमको सबैभन्दा ठुलो महत्त्व भनेको चाहिँ यहाँ मैले मेरो बारेमा अथवा मैले गरेको कामहरूको बारेमा बताउनु नै छैन, किनकि त्यहाँ धेरै अपर्याप्तताहरू छन्, धेरै कुरा कमजोरीहरू छन्, धेरै कुरा सुधार्नुपर्ने कुराहरू छ, त्यसको आफ्नै ठाउँमा महत्त्व छँदैछ। तर मेरो लागि चाहिँ यो session, thank you very much, मेरो लागि चाहिँ मलाई एकदम इम्पोर्टेन्ट मेरो लागि किन हो भने रियल यङ मान्छेहरूसँग आज जुन एउटा अन्तर्क्रिया गर्ने मौका दिनुभएको छ, मैले यहाँबाट थुप्रै क्वेसनबाट मात्रै पनि तपाईँहरूले के सोचिराख्नु भएको छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ होला, यसबाट मैले अरू थप गर्नुपर्ने कुराहरू के होला, सुधार्नुपर्ने कुरा के होला भन्ने कुराहरूलाई मैले यो सेसनबाट, so I'm looking forward to this session कि मैले धेरै कुरा सिक्न पाउँछु भनेर। र अहिले पछाडि छलफलको क्रममा ती कुराहरू पक्कै पनि आउलान्। यो चाहिँ तल फ्लोरबाट के देख्छौ भनेर भन्यो भने बल्ल उहाँले भन्न सक्ने कुरा होला। के को रूपमा देख्दै हुन्थ्यो भन्ने मैले गर्ने कोसिसको कुरा मात्र मैले भन्न सकौँला। मैले राजनीति सुरु गर्दा वा अहिलेसम्म पनि मेरो लागि राजनीतिको अर्थ के नै हो भने त्यो परिवर्तनसँग जोडिएको छ, चेन्जसँग जोडिएको छ र चेन्जको कुरा जहिले पनि होपसँग जोडिएको हुन्छ। म यो बेलामा देशभरि घुमिराख्दै गर्दा के देखिरहेको छु भने नेपाली सोसाइटीले होप गुमाउँदै गएको छ। 2060 साल अर्थात् आजभन्दा करिब 20 वर्ष अगाडि, त्यो बेलामा म पनि 28-30 वर्षको थिएँ, भर्खर युनिभर्सिटी भर्खर सकिएको थियो र यही हाम्रै ठाउँमा पनि हामी बिहान उठ्दै गर्दाखेरि रेडियो वा टेलिभिजनमा आज यो ठाउँमा झडप भयो, यतिजना मान्छे मर्यो मारियो भनेर भनेको समाचार नसुनिकन दिन स्टार्ट कसैको पनि हुँदैन थियो। नेपालभित्रै ट्राभल गर्नको लागि एक प्रकारले भिजा लिनु पर्थ्यो। जस्तो मैले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँ थाहा छ मलाई, त्यहाँ माओवादीले भिजा दिएपछि मात्रै, भिजा भनेको ल आउन पाउँछ हाम्रो गाउँमा भनेपछि मात्रै म पर्मिसन लिएर जान पाएको थिएँ। नेपालभित्रै घुम्नको लागि पनि पर्मिसन लिनुपर्ने बेला थियो। तर त्यो बेलामा पनि एउटा होप थियो। होप के कुरामा थियो भने अब केही समय पछाडि नेपालमा यो यत्रो ठुलो भाइलेन्स छ, भाइलेन्सबाट नेपाल बाहिर आउँछ भन्ने थियो।
कहीँ न कहीँ त्यो होपले हामीलाई बचाएको थियो। आज त्यो बेलाको भन्दा सजिलो छ, धेरै अप्ठ्यारोहरू छ, म बुझ्छु धेरै अप्ठ्यारोहरू छ। म के गर्ने कोसिस गरिरहेको छु वा चाहन्छु भने हामीलाई देखिरहँदै गर्दा वा हाम्रा प्रयासहरू देखिरहँदै गर्दा जतिखेर 60 सालमा यी केटाहरू कुदिरहेछन्, यिनीहरूले नेपालमा शान्ति लिएर आउने लागिरहेछन्, यिनीहरूले शान्ति लिएर आउँछन् भनेको जस्तै अहिले हामीलाई हेर्दै गर्दाखेरि त्यस्तै होप हामीले क्रिएट गर्न सक्छौँ कि क्रिएट गर्न पाए हुन्थ्यो। हामीलाई तलबाट यङ मान्छेहरूले हेर्दै गर्दाखेरि हामीसँग थुप्रै कुरामा रिस छ, असन्तुष्टि छ, तर त्यो सबैको बावजुद पनि यिनीहरूले गरेको कामले आजभन्दा 10 वर्ष 5 वर्षपछि नेपाल अहिलेको भन्दा हामी सबै मिलेर राम्रो बनाउन सक्छौँ होला, हाम्रो लागि अपर्च्युनिटिजहरू आउँछ होला भनेर त्यो होपको एउटा सिम्बलको रूपमा मलाई देख्दै हुन्थ्यो वा मैले त्यो देख्न बनाउन सके हुन्थ्यो आफूलाई, देख्दै हुन्थ्यो भन्दा पनि। त्यसैले मलाई नेता वा विकल्प अथवा यो परिभाषाभन्दा फरक एउटा आशाको प्रतीकका रूपमा चाहिँ मैले आफूलाई चिनाउन सकेँ भने म ठिक ठाउँमा बाटोमा हिँडिरहेको छु भन्ने ठान्छु। सो त्यो बेला पनि हामीलाई के लाग्थ्यो भने हामीहरू जतिखेर यस्तै यस्तै फोरमहरूमा जान्थ्यौँ र त्यो बेलाको मेरो एजको मान्छेहरूसँग बस्दै गर्दाखेरि हामीसँग पनि थुप्रै क्वेसनहरू हुन्थ्यो होइन, एकदमै धेरै क्रिटिकल हुन्थ्यौँ, तिमीहरूलाई भन्दा हामीले बढी गर्छौँ भन्ने लाग्थ्यो। It's very natural होइन, प्रत्येक युथ जेनेरेसनलाई त्यो लाग्ने कुरा एकदमै नेचुरल स्वाभाविक हो। हाम्रो बेलाको भन्दा अहिलेको युथहरूसँग चाहिँ मोर ग्लोबल पर्सपेक्टिभ छ भन्ने लाग्छ मलाई। टेक्नोलोजीले गर्दा पनि छ, एजुकेसनले गर्दाखेरि पनि छ। हाम्रो बेलाको भन्दा अहिलेको यङ मान्छेहरूसँग अझै धेरै वाइडर पर्सपेक्टिभ छ, ग्लोबल पर्सपेक्टिभ छ, सबैले पखेटा हालेको छ, धेरै परसम्म उड्न सक्ने क्षमता पनि छ, त्यो एउटा एम्बिसन पनि छ। एउटै मात्र अलिकति लागेको चाहिँ त्यो बेलामा अघि मैले भनेको जस्तो सबै कुरा हुँदै गर्दाखेरि पनि यहीँभित्र केही हुन्छ कि भन्ने कुराको एउटा जुन आशा थियो त्यो चाहिँ त्यतिखेरको यङ मान्छेहरूमा वाइड स्प्रेड थियो। म त्यो बेलामा पनि करिब करिब 70, 71 जिल्लै पुगेँ म 60 सालको सेरोफेरोमा पनि। त्यतिखेर केही राम्रो हुनसक्छ भन्ने खालको अलिकति विश्वास थियो। अहिले चाहिँ लार्जली हेऱ्यो भने देशैभरि जाँदै गर्दाखेरि यङ मान्छेहरूको बिचमा चाहिँ जे भइरहेको छ ठिक भइरहेको छैन भन्ने चित्त नबुझाउने कुरा चाहिँ एकदम क्यारेक्टरिस्टिक्स नै हो। त्यो हाम्रो बेलामा पनि थियो, हुनै पर्छ त्यो, त्यो भएन भने प्रगति हुँदैन। तर यहीँ राम्रो हुन्छ, हुनसक्छ, गर्न सकिन्छ अथवा अलिअलि भइरहेको छ, अलिअलि हुन्छ, हामी मिलेर गर्छौँ भनेर भन्ने कुरामा चाहिँ त्यो बेलामा अलिकति बढी थियो। अहिले त्यसमा ठुलो ह्रास आएको छ। त्यो कसैको दोष होइन, मैले खालि के भइरहेको छ भन्ने कुराको सन्दर्भमा चाहिँ पहिलाभन्दा चाहिँ त्यो कम छ भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। तिनटै कुरा जोडिएको छ मेरो आफ्नो बुझाइमा। मलाई एक शब्दमा अहिले मैले सोद्धाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो मुद्दा के हो भनेर सोध्दै गर्दा म नेपालको सबैभन्दा ठुलो मुद्दा चाहिँ रोजगारी हो भनेर भन्छु। रोजगारी सबैभन्दा ठुलो मुद्दा हो हाम्रो, योभन्दा ठुलो अर्को मुद्दा नै छैन। हाम्रो तथ्याङ्कले नै देखाउँछ करिब करिब हामी अब त्यसको ठ्याक्कै एउटा एकदम एकदम एभिडेन्स, एउटा अध्ययनै त्यस्तो त ठ्याक्कै एउटैबाट मात्र त भन्न सकिन्न, तर दुईवटा तिनवटालाई मिसाएर भन्दै गर्दा मोटामोटी प्रत्येक वर्ष, जस्तो अब यो वर्ष हाम्रो 2082 साल भनेर हामी नेपाली वर्ष भन्दाखेरि 2082 सालमा नेपालमा 5 लाखभन्दा बढी यङ मान्छेहरूलाई नेपालमा इम्प्लोइमेन्टको अपर्च्युनिटी नेपालमा क्रिएट हुनुपर्छ। 5 लाखभन्दा बढी, 5,50,000 होला, 6 लाख होला। तर त्यो इम्प्लोइमेन्ट चाहिँ कति क्रिएट हुन्छ भन्दै गर्दा 1 लाखभन्दा कम हुन्छ। भन्दा करिब करिब 4 लाख 5 लाखको त ग्याप भइहाल्यो भने 5 लाख मान्छेले काम पाउँदैन। अब त्यो पाएको इम्प्लोइमेन्टमा पनि सबभन्दा ठुलो कुरा के को छ भन्दा पेको छ। इम्प्लोइमेन्ट त पायो कसैले, तर त्यही मान्छेले नेपालमा त्यति नै सेटअप स्किलबाट महिनाभरि दुःख गरेर कमाउँदै गर्दाखेरि 25,000 कमाउँछ वा 30,000 कमाउँछ। त्यति नै सेटअप स्किलले, त्यही लेबर हो, त्यही स्किल छ, त्यही मान्छे चाहिँ जस्ताको जस्तै ठ्याक्कै यहाँबाट दक्षिण कोरियामा लगेर त्यहाँको इकोसिस्टमभित्र त्यहाँभित्र काम गर्ने बनायो भने उसले 2 लाख रुपियाँ कमाउँछ। एकैचोटि 30,000बाट 2 लाख रुपियाँ कमाउने अवस्था भयो, उसँग त्यो अप्सन अगाडि आयो। अब हामीले यहाँ सृजना भएको रोजगारीलाई त्यो युवाको सन्दर्भमा तिमीले त नेपालमा रोजगारी पाएको छ भने तिमी बाहिर जाने किन सोध्छौ, नेपालमै बस्ने सोध्छौ भनेर भन्यो भने उसँग त विकल्प पनि छ वा विकल्पको बारेमा सोच्न सक्छ जुन ग्याप छ। त्यसैले नेपालमा युवाको मुद्दा रोजगारी मुद्दा हो। रोजगारीभित्र पनि रोजगारी मात्रै होइन, त्यो रोजगारीसँग जोडेर आउने पे, उसले गर्ने आर्जन, उसले महिनाको कति कमाउँछ, त्यो अर्को सँगसँगै यो दुईटा कुरा चाहिँ आजको राजनीतिको सबभन्दा महत्त्वपूर्ण मुद्दा हुनुपर्छ, यो केन्द्रको विषय हुनुपर्छ। र योभन्दा ठुलो अब यो अन्तिम एक लाइन भन्छु, तर यो केसँग पनि जोडिएको छ भने मैले यसलाई किन इकोसिस्टम भनेको भने यो एजुकेसनसँग पनि जोडिएको छ। हाम्रो सन्दर्भमा मैले अहिले क्लास 7, 8, 5, 6 को स्टुडेन्ट्सहरूको बिचमा चाहिँ हामी स्टेम भनेर भन्छौँ, साइन्स, टेक्निकल एजुकेसन होइन, म्याथ्स, इङ्ग्लिस। यो हाम्रो एकदमै कमजोर भएको कारणले गर्दा अबको 5-7 वर्षपछि नेपालमा खास गरिकन नलेज इकोनोमी, त्यसभित्र पनि सूचना प्रविधिमा, आइटीमा एकदमै धेरै रोजगारी सृजना हुन्छ भन्ने मेरो अनुमान र विश्वास छ। त्यसको म अहिले पछि आउला छलफलमा भनौँला। तर थुप्रै केटाकेटीहरूले त्यो मौका गुमाउँदैछन्। किन गुमाउँदैछन् भने क्लास 6, 7 मा उनीहरूको म्याथमेटिक्स एकदमै कमजोर छ। हाम्रो यति कमजोर छ कि म्याथमेटिक्स हाम्रो अहिलेको म्याथमेटिक्स पनि कमजोर छ, साइन्स पनि कमजोर छ, त्यसले गर्दा हाम्रो क्रिटिकल थिङ्किङ कमजोर भएको छ। त्यसैले मैले अस्ति हुलाकी राजमार्गको यात्रा गरेँ। त्यो हुलाकी राजमार्गको यात्रा गर्दा मधेसको स्कुलहरूमा त्यहाँको टिचर्सहरूसँग, त्यहाँको लोकल नेताहरूसँग बसेर तपाईँले यो ठाउँको भविष्य बनाउँदै गर्दा के गर्नुपर्छ भनेर सोध्दै गर्दा प्रायः सबैले के भन्नुहुन्छ भने यहाँ बाटो चाहियो, यहाँ पुल चाहियो, यहाँ यो चाहियो भनेर भन्नु। मैले भने यो सबै कुरा चाहिन्छ, तर तपाईँले तपाईँको केटाकेटीको तपाईँले भनेको अवसरको बारेमा चिन्ता गर्नुभएको हो भने चाहिँ तपाईँको स्कुलमा क्लासरुममा म्याथमेटिक्सको पढाइ राम्रो भएको छैन है, साइन्सको पढाइ राम्रो भएको छैन है। यो पढाइमा तपाईँले ध्यान दिनुभयो भने यो केटाकेटीले जुन तपाईँले अवसर भन्नुभयो 5 वर्षपछि आफै अवसर छोप्छ। तर साइन्स म्याथ राम्रो क्लासरुममा पढाएन भने चाहिँ यिनीहरूले अवसर पाउन सक्दैन। त्यसैले एजुकेसन पनि तपाईँले भनेको युथको अवसरसँग चाहिँ जोडिएको छ। प्राथमिकताको विषय पनि सबभन्दा महत्त्वपूर्ण विषय एउटै मात्र विषय भनेर भन्यो भने तपाईँले अहिले उठाएको विषय नै हो। तर म त्यसलाई पलायन भन्ने शब्द प्रयोग गर्दिनँ। अघि त्योभन्दा अघिल्लो क्वेसनमा आएको अवसरसँग जोडिने कुरा हुन्छ। म यहीँ रातोपुलमा जन्मिएको हुँ, वनस्थली पढेको हुँ। हामीहरू केटाकेटी हुँदै गर्दा हाम्रो जम्मा एउटै कुरा मात्र हुन्थ्यो। हाम्रो टोलै त्यो फुटबल खेल्ने टोल भएकोले हामी सबै त्यहाँ के खेल्ने भन्दा फुटबल खेल्ने, किन सानो गौचर नजिकै भयो। हाम्रो 4वटा जति फुटबल टिम थियो। हामीहरू एउटै क्लब बनाएर खेल्दै गर्दाखेरि त्यो त्यतिखेर फुटबल खेलेको मसँगको म र मेरो छेउ नेक्स्ट डोर नेबरको एकजना साथी बाहेक हामी एकजना पनि छैनौँ। त्यतिखेर पनि मसँग भएको मेरो वरिपरिको परिवारको छिमेकी, मेरो सँगैको स्कुलको साथीहरू प्रायः कोही पनि नेपाल बसेन। तर त्यो बेला र अहिले फरक, किन त्यो बेलामा पनि उनीहरूले अवसर पायो, उनीहरू अवसरको खोजीमा बाहिर गयो। तर त्यो बेला र अहिलेको फरक के कुरामा छ भने त्यो बेलामा त एकदम लिमिटेड नम्बरमा थियो। अहिले तपाईँले भनेको जस्तो त्यसको नम्बरै यति धेरै छ कि यहाँभित्र बस्ने भन्दा बाहिर जानेको नम्बरले जित्ने अवस्था बन्दै गएको छ। त्यसैले त्यो जेनेरेसन हिसाबले पनि फरक कुरा भयो एउटा। दोस्रो, यो बहसलाई अलिकति फराकिलो बनाउनुपर्छ र गहिरो बनाउनुपर्छ भन्ने कुरा छ मेरो। यसलाई के बनाउनु हुँदैन भने अहिले म पनि रोहनजीले भने जस्तै भन्थेँ पहिला पहिला, दिनमा 2500 मान्छे गयो, यतिवटा बाकस आयो, अब त्यो मान्छे सबैलाई रोक्नुपर्छ वा फर्काउनुपर्छ भनेर म पनि यसरी नै सोच्थेँ। त्यो पनि सोच्नुपर्छ त्यसरी। तर अहिले पछिल्लो समयमा हेर्दै गर्दाखेरि हामीले त्यसरी बहस गर्दै गर्दा इमोसनल चाहिँ भयौँ, तर हाम्रो बहसहरू एभिडेन्स बेस्ड भएन, जसले गर्दा हामीले खास समस्या कहाँ हो भन्ने कुरा अझै पनि चुरोमा पुगेनौँ। म सानो इक्जाम्पल दिन्छु। अस्ति भर्खर एउटा भुटानको केसको, भुटानमा अहिले नेपाली भाषीहरूलाई भुटानमा पाएको दुःखको कथा छुट्टै छ, त्यसलाई बिर्सौँ। तर जो भुटानकै त्यहाँको नेटिभ्सहरू हो उनीहरूको लागि भुटानको अवस्था, भुटानमा एकदम राजनीतिक स्थिरता छ, भ्रष्टाचारमा भुटान एक से एक युरोपियन देशहरूको तुलनामा एकदमै कम छ, राम्रो इन्फ्रास्ट्रक्चर छ, इकोनोमी राम्रो छ। भुटानमा अहिले एउटा नेपाली युवाले नेपालमा के के भइदियो भने राम्रो हुन्छ भनेर आँखा चिम्म गरेर लिस्ट बनायो, बकेट लिस्ट बनायो भने जे जे नेपालमा होस् भनेर भनेको त सबै भुटानमा छ। तर भुटानको प्रधानमन्त्रीले अस्ति भर्खर एउटा भाषणमा के भन्नुभयो भने अब चुनावमा भोट माग्नका निम्ति म थिम्पू होइन सिडनी जानुपर्ने भयो, किनकि मेरो युवाहरू थिम्पूमा भन्दा बढी सिडनीमा छन्। ती केटाकेटीहरू किन गयो होलान्? अहिले हामीले नेपाल जस्तो बनाउनुपर्छ भनेर सोचेको वा नेताहरूले बनाएनन् भन्ने ठानेको त्यस्तो त भुटान छ। तर हुँदै गर्दा पनि भुटानमा त्यत्रो यसलाई पलायन मान्ने हो भने त्यत्रो मान्छे पलायन किन भयो होला? ती नेपाली भाषी होइनन्, फेरि भुटानको नेटिभ्सहरू हुन्। यसले के देखायो भने टेक्नोलोजीले, कनेक्टिभिटीले होइन, र युथहरूको एसपिरेसनलाई मैले भने जस्तो तपाईँ यहाँ 30,000 पाउनुहुन्छ, त्यहाँ 2 लाख पाउनुहुन्छ। त्यहाँको क्वालिटी अफ लाइफ कहाँ पुगेको छ, यहाँ कहाँ पुगेको छ। यो पुस फ्याक्टर मात्र होइन रहेछ, यो पुल फ्याक्टर पनि हो रहेछ। त्यहाँको इकोनोमीले कसरी तान्दो रहेछ, त्यहाँको सोसाइटीले कसरी तान्दो रहेछ, त्यसले अहिले भने जस्तो अवसरको कम्पेरिजन पनि हो रहेछ।
त्यसैले अहिले म र मेरो साथीहरू मिलेर अहिले हामीले एउटा मिसन रोजगारी भनेर हामी करिब 5 महिना भयो हामीले सुरु गरेका छौँ। मिसन रोजगारीको एउटा मेजर कम्पोनेन्ट हामी के कुरामा अहिले काम गरिरहेका छौँ भने हाम्रो रिसर्चको पार्ट सकिन लाग्यो, अब हामी एक्टिभिटिजमा जान्छौँ। हामी अहिले रिसर्च केमा गरिरहेको भने हाम्रो कस्तो कस्तो मान्छेहरू बाहिर गइरहेको हो, ती मान्छे कति मान्छे चाहिँ हामीले के के गर्यो भने नेपालमा रोकिने मान्छेहरू हुन्, कति मान्छे चाहिँ हामीले जे गरे पनि नेपालमा नरोकिने मान्छे हुन्, किनकि उनीहरूले त्यहाँ हाम्रोभन्दा बेटर अवसर पाएका छन् जुन नेचुरल छ। जस्तो पोर्चुगलको मान्छे युके जान्छ, रोमानियाको मान्छे पोर्चुगल आउँछ, नेपालको मान्छे रोमानिया जान्छ। तर रोमानियाको मान्छे चाहिँ रोमानियामा नबसेर युके किन गइरहेको होला? त्यसको त्यो पेको कुरा आउँछ, कति पैसा कमाउँछ महिनाको, सेभिङ कति हुन्छ भन्ने कुरा आउँछ। यो सबै नेपालमा एकपटक हेर्नु पर्यो हैन। यो हेरिसके पछाडि बल्ल यसले हामीलाई पोलिसीमा कहाँ कहाँ काम गर्ने भन्ने कुराको आइडिया दिन्छ भनेर अहिले हामी त्यसमा काम गरेको छौँ। म खालि एक लाइनमा सक्छु। म रोहनजीले भनेको कुरामा I totally agree. यो नेपालको सबभन्दा ठुलो मुद्दा हो, हाम्रो लागि एकदम कन्सर्निङ छ। किन छ भने हाम्रो डेमोग्राफीको बेनिफिट जुन चाहिँ युथहरू जुन अहिले हामीसँग छ, अब हामीसँग करिब करिब 20 वर्ष मात्रै हुन्छ। 20 वर्षपछि हाम्रो पपुलेसनमा बुढाबुढीको जनसङ्ख्या बढी हुन्छ, युवाहरूको घट्दै जान्छ। त्यसैले यो बेलामा नेपालको पपुलेसनको विषय सबभन्दा ठुलो विषय हो। उनीहरू पर्मानेन्टली बाहिर गएर बस्यो भने हामीलाई ठुलो घाटा हुन्छ। तर छलफल र बहस चाहिँ नम्बर्समा मात्र गरेर वा इमोसनल भएर मात्र गरेर हुँदैन, यसको डेप्थमा पुग्नुपर्छ, किन होला कसरी होला भन्नेतिर जानुपर्छ भनेर म चाहिँ त्यसमा काम गर्ने कोसिस गरिरहेको छु। म सांसद छु, मेरो महिनाभरि केही मैले स्यालेरी पाउँछु, कर्मचारीहरूको पनि स्यालेरी हुन्छ होइन। त्यो सबै तोक्ने काम कसले गर्छ भने त सरकारले नै गर्छ। त्यो कतिपय कुरा चाहिँ पार्लियामेन्टमा आउँछ, पार्लियामेन्टले यसलाई पारित गर्छ। त्यसैले गभर्मेन्टको प्राइम मिनिस्टर मिनिस्टर्सहरूको महिनावारी तलब कति हुने भन्ने कुरा चाहिँ तोक्ने काम अहिले पनि गभर्मेन्टले नै गर्छ। अहिले जुन बाहिर एकैचोटि नयाँ सरकारले नयाँ कानुन बनाएर पहिला पहिला चाहिँ तोक्दैन थियो, अहिले तोक्न लाग्यो भनेर आएको त्यस्तो होइन। पहिला त्यही आएको व्यवस्थालाई, कानुनमै भएको व्यवस्थालाई अझै त्यसलाई मोर प्रष्ट बनाउनु गरेको कुरा हो। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा हो। अब तोक्ने पाउने त उसैले हो, ऊ त सरकार हो नि त, जिम्मे एक्जिक्युटिभको भयो होइन। जस्तो यो पटक उसले के गर्न सक्थ्यो भने म यो पटक चाहिँ कर्मचारीको तलब डबल बनाइदिन्छु भनेर पनि तोकिदिन सक्थ्यो। अस्तिको बजेटमा ल्याउँदै गर्दा म कर्मचारीको तलब चाहिँ डबल बनाउँछु भन्न सक्थ्यो वा आधा बनाउँछु पनि भन्न सक्थ्यो। एक्जिक्युटिभसँग त्यो राइट हुन्छ होइन। पार्लियामेन्टमा ल्याउँछ, पार्लियामेन्टले उसलाई इन्डोर्स गरिदियो भने भइहाल्यो थियो। यस्तो सरकार जसले अरू सबैको कुराहरू तय गर्छ, उसले आफ्नो बारेमा तय गर्ने कुराहरूमा चाहिँ थुप्रै प्रश्नहरू जोडिएको हुन्छ, मोरल क्वेसन जोडिएको हुन्छ, उसले देशभरि दिने एउटा सन्देशको प्रश्न जोडिएको हुन्छ। हाम्रै सन्दर्भमा पनि नेपालको first elected prime minister BP कोइरालाले कुनै बेला आजभन्दा पहिला 2015 सालमा जतिखेर प्रथम पटक निर्वाचित हुनुभयो, त्यो बेलामा आफैले आफ्नो तलब घटाएर नेपालमा अहिले यस्तो अप्ठ्यारो अवस्था छ, इकोनोमीमा ठुलो दबाब छ, त्यसैले मैले मेरो तलब घटाउनुपर्छ भनेर उहाँ आफैले आफ्नो तलब घटाएर सुरुवात गरेको कुराको अनुभव हामीले एकपटक गरिसक्यौँ, नेपालमा पनि गरिसक्यौँ। हामीले बाहिरको उदाहरण सँगसँगै हाम्रो आफ्नै पनि उदाहरणहरू छ। त्यसैले तोक्ने सरकारले नै हो। इकोनोमीमा अहिले ठुलो समस्या छ, त्यस कारणले गर्दाखेरि मैले सरकारको खर्च घटाउनुपर्छ, हाम्रो सबै खर्चहरू घटाउनुपर्छ, म अरू फजुल खर्चहरू पनि घटाउँछु, सबैलाई पनि खर्च घटाउनुको लागि भनेर म अनुरोध गर्छु। त्यसको निम्ति यो पटक चाहिँ म मेरै तलब घटाएर सुरु गर्छु भनेर प्रधानमन्त्रीले घटाउनु भयो र मन्त्रीहरूले घटाउनु भयो भने त्यो घटाउन पाउने अधिकार त उहाँहरूसँगै छ है। त्यसैले तपाईँले भनेको क्वेसनमा त तोक्ने उनीहरूले नै हो, उहाँहरूले नै हो, तर कति तोकेर के सन्देश दिने भन्ने कुरो उहाँहरूकै हातमा छ। हाम्रो सन्दर्भमा पनि त्यो गर्ने स्पेस त्यो छ, त्यसको प्रयोग उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसमा यो रह्यो। त्यसपछि म जेनरली आइटीको क्वेसनमा आउँछु। मैले किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे देखिन हाँस्नुहुन्छ नि होइन। म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ, यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नुभएको थियो, मैले यसो उहाँको उसमा हेरेँ त्यो घोषणापत्रमा दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नुभएको रहेछ घोषणापत्र पढ्दै गर्दा। I was impressed. ए यो मेयर लड्ने मान्छेले दुईवटा कुरामा ध्यान पुऱ्याएको रहेछ भन्ने भयो। म नेपालको 10 वर्षपछिको फ्युचर चाहिँ नलेज इकोनोमीमा छ, अहिले हाम्रो इन्भेस्टमेन्ट भनेको ह्युमन रिसोर्समा हुनुपर्छ, केटाकेटीमा हुनुपर्छ, उनीहरूको पढाइमा हुनुपर्छ, तपाईँहरू जस्तो मान्छेसँगको स्किल अझ बढाउनुपर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता अनुसारको कुरा पाएपछि मैले उहाँलाई इन्करेज गर्नको लागि मैले त्यहाँ गएर एउटा स्टोरी भने, एउटा सपना मेरो। त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ, हामीले एजुकेसनमा काम गर्नुपर्छ, हामीले यसको स्किल्समा काम गर्नुपर्छ भन्ने मेरो तर्क भयो। अब यो कुरा अहिले भनेको अर्को पार्ट तपाईँले राखेको, तपाईँहरूले अर्को पनि क्वेसन आयो, तपाईँले राखेको क्वेसनसँग जोडिन्छ यो, सौरभजीको क्वेसनसँग पनि गौरवजीको क्वेसनसँग पनि गएर जोडिन्छ। कसरी भने नेपालको IT सेक्टरमा भएको जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान गरिदिन सक्यो भने यो यस्तो सेक्टर हो जुन सेक्टरमा गभर्मेन्ट आफैले धेरै कुरा गरिराख्नु पर्दैन। कसले गरिरहेको छ भन्दा यङ मान्छेले गरिरहेको छ। अघि तपाईँले भन्नुभयो विद्युतमा यत्रो समस्या छ, तर पोजिटिभ साइड पनि हेरौँ न। यहीँ नजिकै छ कालो पुलमा, यो कालो पुलमा म अस्ति भर्खर मलाई भेटेर जानुभएको छ, तपाईँकै क्षेत्रमा छु म भनेर भन्नुभयो, मलाई थाहा पनि थिएन कि उहाँको हेर्न जानुहोस्। उहाँको भनाइअनुसार उहाँ आजको दिनमा नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालको IT company हो र उहाँले अहिले करिब 1000जना मान्छेलाई रोजगारी दिनुभएको छ। 400जना मान्छेलाई त एउटा अन्डर वान रुफ रोजगारी दिनुभएको मान्छेहरू हुनुहुन्छ। यस्तो मजाले IT सेक्टरमा मान्छेहरूले काम गरिरहेको छ, यति धेरै बाहिरबाट कामहरू ल्याइरहेको छ, तर त्यो सबै कसले गरेको भन्दा आफ्नो बल ताकतमा उहाँहरूले गरेको भयो। मैले किर्तिपुरको कुरा भनिसके पछाडि ट्रोल भयो, आफ्नो ठाउँमा छ, केही छैन के, तर यसको पोजिटिभ साइड के भयो? पोजिटिभ साइड IT सेक्टरमा काम गरिरहेको मान्छेहरू मलाई भेट्न आउनुभयो र उहाँहरूले भन्नुभयो तपाईँले यो कामहरू गर्ने कुरामा हामीलाई मद्दत गर्नुभयो भने यो सेक्टरमा भएको समस्याहरू एक लेभलमा पनि हल हुन्छ, नभए तपाईँको कुरा गफ हुन्छ। हामीलाई हेल्प गर्ने हो, उहाँहरू एकदम ब्लन्ट हुनुहुन्थ्यो, मैले पनि गर्ने। तपाईँहरूको कुरा के के, म उहाँहरूसँग बसेँ, 3-4 राउन्ड हामीहरू बस्यौँ, उहाँले मलाई कुरा बुझाउनु भयो। मेरो त सपनाको कुरा नै थियो, कुरा त मलाई त त्यो सेक्टरमा काम गर्दा उहाँहरू हुनुहुन्थ्यो, उहाँले कुरा बुझाउनु भयो। त्यो कुरा बुझाएको कुरामा एउटा तपाईँले भने जस्तो भुक्तानी प्रणालीको कुरा बुझाउनु भयो। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने अहिलेको लागि हामीलाई कहाँ यति गरिदिनुहोस् कि हामीलाई नेपालको मान्छेलाई नेपालबाट डलर लगेर बाहिर कम्पनी खोल्न पाउने बनाइदिनुहोस्। अहिले हामीले हुन्डी गरेर पैसा लिएर जानुपर्छ, लुकाएर लिएर जानुपर्छ। सिम्पल, म नेपालमा बसेको छु, म अमेरिकामा कम्पनी खोल्न चाहन्छु किनकि काम त्यहाँ छ, युकेमा कम्पनी खोल्न चाहन्छु, मलाई राष्ट्र ब्याङ्कबाट लिएर जाने बनाइदिनुहोस्। यो 3-4वटा कुरा गरिदिनु भयो भने फर्स्ट फेजमा काम हुन्छ। त्यो लिएर उहाँहरूको कुरा सुने, त्यसपछि त्यसमा हामीले डकुमेन्टमा काम गऱ्यौँ। अस्ति भर्खर पार्लियामेन्टबाट हामीले पास गरायौँ। मलाई के कुरामा खुसी छ भने मैले त्यो सेक्टरमा काम गर्न पाएँ, त्यसलाई च्याम्पियन गर्न पाएँ, त्यसलाई पास पनि गराइसक्यौँ। र फर the first time कानुन बनेपछि हामी कहाँ नियम बन्दैन, फेरि त्यस्तो नहोस् भन्नको लागि राष्ट्र ब्याङ्कसँग पनि लगातार काम गरेर राष्ट्र ब्याङ्कले पनि नियम बनाएर सुरु भयो, फर्स्ट पेज सुरु भयो। अब फेरि हामी उहाँहरूसँग बसिरहेको छौँ र उहाँहरूसँग बसेर के भनेको छौँ भने अब केमा काम गर्ने भन्दा अब सेकेन्ड फेजमा काम गर्नु पऱ्यो। जस्तो अघि तपाईँ इन्टरनेटको स्पिडको कुरा आयो, नेपाल कुनै बेलामा नेपाल साउथ एसियामा टेलिकम्युनिकेसनमा इन्टरनेट कनेक्सनमा सबैभन्दा अरूभन्दा अगाडि थियो। अहिले हामी धेरै पछाडि परेका छौँ, हामी तुरुन्त 5G मा जानु पऱ्यो। नेपालमा चाहिँ जम्मा दुईवटा टेलिकम अपरेटर छ, एउटा एनसेल छ, एउटा एनटिसी छ। नयाँ टेलिकम अपरेटर्स ल्याउनु पऱ्यो, यसलाई मोर कम्पिटेटिभ बनाउनु पऱ्यो, मोर ओपन गर्नु पऱ्यो, अझै बढीको फरेन इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। सेकेन्ड फेज यसमा काम गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा कामहरू गर्नुपर्नेछ। अहिले म र मेरो टिम हामी यसमा काम गरिरहेका छौँ। मैले खालि यति मात्र भन्न खोजेको कि अबको 5, 7, 8, 10 वर्षमा यसरी काम गर्यो। अब थर्ड कुरामा नै आउँछ, तपाईँको योजना के छ भन्ने कुरामा इकोसिस्टममा काम गरौँ भन्ने छ। स्कुलमा केटाकेटीको साइन्स, म्याथ, इङ्ग्लिस सबै राम्रो पढाउँदै लिएर जानु पऱ्यो, क्रिटिकल माइन्डसेट पढाउनु पऱ्यो, नयाँ स्किल्सहरू पढाउनु पऱ्यो। यता पोलिसीमा अघि मैले भनेको जस्तो नेपाल चाहिँ कुनै पनि IT सेक्टरमा काम गरेको मान्छेको लागि, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, उसको लागि त चोइस छ। इन्डिया पनि एउटा चोइस हो, उसको लागि त इन्डिया छ, बङ्गलादेश छ, साउथ एसियामै छ, भियतनाम छ, कम्बोडिया छ, इन्डोनेसिया छ, यत्रो देशहरू छ। म कुन देशमा जाउँ होला भनेर भन्दै गर्दाखेरि उसको फर्स्ट चोइस नेपाल बनाउने कसरी बनाउने? उसको फर्स्ट चोइस नेपाल बनाउनुका निम्ति नेपालको पोलिसी एकदमै धेरै उनीहरूलाई मनपर्ने पोलिसी हुनुपर्छ र नेपालको केटाकेटीहरूको एजुकेसन एकदमै राम्रो हुनुपर्छ। केटाकेटीको एजुकेसन राम्रो भयो, हाम्रो भाइ बहिनीहरूको एजुकेसन राम्रो भयो, स्किल भयो, र उनीहरूको पोलिसी एकदम फ्रेन्डली भयो। पोलिसी फ्रेन्डली भनेको अहिले कस्तो भएको छ, एउटा सानो इक्जाम्पल दिन्छु। नेपालको एउटा IT company छ जसले करोडौँ रुपियाँ कमायो, तर करोडौँ रुपियाँ कमाइसकेपछि नेपालको ट्याक्स अफिसले के गर्यो, अहिले आएर तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर उसलाई लगाइदियो। हाम्रो पत्र पत्रिकाले पनि लेखिदियो, ए यति धेरै ट्याक्स भनेर लेखिदियो। त्यो कम्पनीको त्यो ट्याक्सको सन्दर्भमा उसले जुन ट्याक्स तिर्नुपर्ने अवस्था आयो, त्यो स्टोरी सुनिसकेपछि अब युरोपको अमेरिकाको कम्पनी नेपाल आउन हिचकिचायो। ए नेपालमा गयो भने त पहिला काम गर्न दिँदो रहेछ, अनि 5-7 वर्षपछि पैसा कमाएपछि नियम ल्याएर ट्याक्स तिर भनेर आएर घाँटी समात्दो रहेछ। नेपाल किन जाने भने तर्स्यो नि त, नेपाल किन जाने हो? नेपाल जानुभन्दा त ऊ इन्डोनेसिया जान्छ, श्रीलङ्का जान्छ, त्यहाँ आखिर माया गरेर आउनु त होइन नि त। कोही पनि मान्छे माया गरेर आउँदैन, के को लागि आउँछ भन्दा प्रफिटको लागि आउँछ। प्रफिटको लागि आउँदै गर्दा नेपाल चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने हामीले बनाउन सक्यो भने नेपालभित्र नयाँ अपर्च्युनिटिज आउने। अहिले मैले काम गर्न खोजेको वा हामीले काम गर्न खोजेको एजुकेसनमा पनि काम गरौँ, पोलिसीमा पनि काम गरौँ, हाम्रो यङ मान्छेहरूको स्किलमा पनि काम गरौँ यसलाई। र अघि तपाईँले जस्तो भन्नुभयो भुक्तानी प्रणाली, विद्युतको चाहिँ नियमित हुने कुरा, हाम्रो कनेक्टिभिटी, हाम्रो इन्टरनेटको स्पिड, यो सबै कुरामा सँगसँगै काम गर्न सक्यो भने चाहिँ हामीले बल्ल रिजल्ट दिन सक्छौँ भन्ने यसलाई यसरी सोचेको कुरा भयो। अब लास्ट क्वेसनमा आउँछु, दुईवटा एकै ठाउँ जोडेर भन्छु। यो मोहनजीको क्वेसन पनि यसमा जोडिन्छ, भाइको क्वेसन पनि यसमा जोडिन्छ र अगाडिको क्वेसन पनि जोडिन्छ कि हामीहरूको आखिर हामी सबैको चिन्ता के कुरामा छ भने हाम्रो मानिसहरू बाहिर किन गइरहेका छन्, उनीहरूलाई यहाँ रोक्ने कुरामा के गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा अघि थोरै मैले रोहनको लागि पनि त्यसलाई एड्रेस गर्ने कोसिस गरेको थिएँ। म केही समय अगाडि कतार गएँ। कतार गइसके पछाडि म कतारमा एम्बेसीमा गएर बसेँ 3-4 घन्टा। त्यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुँदो रहेछ पासपोर्ट लिनको लागि भनेर। त्यहाँ यङ बहिनीहरू आउनुभएको थियो, विभिन्न जिल्लाको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू अप्ठ्यारोमा पर्नुभएको थियो। मैले उहाँहरूलाई गएर भेटेँ, कुराकानी गरेँ एम्बेसडर साहब राखेर, एकदम यङ हुनुहुन्थ्यो। अनि मैले कति पढ्नुभएको छ, के गर्नुभएको छ भनेर सोधेर उहाँहरू को मार्फत आउनुभएको, के काम गर्न आउनुभएको सोध्दै गर्दाखेरि तपाईँहरूले महिनाको कति कमाउनुहुन्छ भन्दा उहाँहरूले महिनाको कमाउने पैसा जम्मा एकजनाको 27,000, 28,000, 30,000 भन्दा मुनि थियो उहाँहरूको कमाइ। मेरो दिमागमा त्यो आइरहेको कुरा के हो भने स्किल एकदमै कम भएको, महिनाको 30,000 रुपियाँ मात्र भन्दा पनि कम कमाउनको लागि कतार जानुपर्ने जुन अवस्था छ त्यो अवस्था रोक्नुपर्छ कि पर्दैन? ठ्याप्पै रोक्नुपर्छ। रोक्न सकिन्छ कि सकिँदैन? रोक्न सकिन्छ। यो कुरा लिएर आएँ। त्योभन्दा के समय कोरिया गएँ। कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दा गर्दा 2 लाख रुपियाँ हुन्छ। अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो भने उसले मलाई गोदिन्छ। अब 2 लाख रुपियाँ मैले दिनुपर्छ भनेर भन्यो भने म कुनै इन्डस्ट्री खोल्ने मान्छे कहाँ गएँ, फेरि तपाईँले कुनै सानो गार्मेन्ट खोल्नुभयो, मान्नु तपाईँ कसैले गार्मेन्ट खोल्नुभयो वा कुनै पसल खोल्नुभयो, अब तपाईँको सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँका काम गर्न आउने कामदारलाई महिनामा तपाईँले कति कम पैसा दियो भने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ भन्ने हुन्छ, वा सकेसम्म हामी स्यालेरीको एउटा बेन्च तल राख्न खोज्छौँ उसको, होइन, किनभने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ। होइन, तिमीले महिनामा काम गर्न आउने मान्छेलाई कोरियामा गएको त्यो केटालाई तपाईँको सानो एउटा गार्मेन्ट खोल्नु महिनाको 1 लाख रुपियाँ दिनुपर्छ भनेर मैले तपाईँलाई भने तपाईँको गार्मेन्टै चल्दैन, तपाईँ कम्पिटेटिभ हुन सक्नुहुन्न, त्यहाँनिर यत्रो ठुलो ग्याप छ हाम्रो, उसले कति पैसा पाउँछ त्यत्रो ठुलो ग्याप छ। त्यसो भएदेखि अघि मैले भनेको सब नम्बर्समा जाउँ ल, वर्षको 6 लाख मान्छेलाई रोजगारी दिनुपर्छ, 1 लाख मात्र रोजगारी सृजना हुन्छ भने अहिलेको लागि के होला भने त्यो 1 लाखलाई मानौ अहिले तपाईँ प्रधानमन्त्री भएर के गर्दस् भनेर भन्नुभयो, मैले त्यो 1 लाखलाई अहिले 2 लाख मात्र बनाउन सकेँ र त्यो 2 लाखभित्र पनि त्यो क्वालिटी अफ काम, कामको क्वालिटी भनेको चाहिँ डिसेन्ट, राम्रो कमाइ हुने। तपाईँ नेपालै बस्नुपर्छ भन्दै गर्दा, तपाईँ काठमाडौँमा बस्दै गर्दा, यहीँ कपनमा बस्दै गर्दाखेरि महिनामा कति आम्दानी हुन सक्ने अवस्था भयो। तपाईँ अहिले अस्ट्रेलिया जाने सोचिराख्नु भएको छ, तपाईँ अस्ट्रेलिया जाने सोचिराख्नु भएकोलाई मैले अप्सन के ल्याएर दिएँ भने अस्ट्रेलिया जानुभयो भने यो हुन्छ, तपाईँ कपनै बस्नुभयो, बुढानीलकण्ठै बस्नुभयो, तपाईँलाई म नयाँ काम दिन्छु, नयाँ काम दिँदै गर्दा महिनाको म तपाईँलाई कम्तीमा 80,000 90,000 रुपियाँ मासिक कमाउन सक्ने बनाउँछु, तपाईँको हेल्थको इन्सुरेन्स गर्ने व्यवस्था मैले गरेको छु, नेक्स्ट जेनेरेसन बच्चा बच्चीको एजुकेसनलाई मैले हाम्रो संविधानले फ्री भनेको छ, तपाईँले यहाँ पाउनुहुन्छ, तपाईँको सोसल सेक्युरिटीको मैले बन्दोबस्त गरेको छु, कानुन बनाएको छु, गाह्रो साह्रो पर तपाईँले सोसल सेक्युरिटी पाउनुहुन्छ। महिनाको 60-70 हजार 80,000 कमाउनु भयो भने पनि अस्ट्रेलियाभन्दा तपाईँलाई राम्रो हुन्छ है, किन तपाईँको हेल्थ इन्सुरेन्स छ, एजुकेसन अबको नयाँ जेनेरेसनले फ्री पाउँछ, तपाईले महिनाको यति कमाउँदै गर्दा तपाईले हाउस लोन पनि पाउनुहुन्छ, हाउसिङ लोन पनि पाउनुहुन्छ, गाडी पनि यति महँगो राख्दिनँ, गाडीको पनि म ट्याक्स घटाउँछु, महिला पनि सस्तो बनाउँछु भने पनि बल्ल तपाईँले मेरो कुरा सुन्नुहुन्छ। यसले त कुरा त मलाई त मिल्ने कुरा गर्यो। अस्ट्रेलिया गएर जानुभन्दा यहाँ बस्दै गर्दा मैले आफ्नो गाडी पनि किन्न पाउने, मैले हाउस लोन पनि पाउने, हेल्थ मैले फ्री पाउने, एजुकेसनमा पनि मैले खास इन्भेस्ट गर्नु नपर्ने, अनि महिनाको 80-90 हजार रुपियाँ मेरो कमाइ पनि हुने भनेर भन्यो भने बल्ल तपाईँलाई अस्ट्रेलिया जाने कुराबाट मैले रोक्न सक्छु, नभए अहिले भुटानको जस्तै कथा हुन्छ। त्यसैले मैले तैँले के गर्छस् भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ म अहिले प्रोजेक्ट गभर्मेन्ट भनेर केही वर्षदेखि लगातार काम गरिरहेको छु। मैले प्रत्येक नेपालको प्रधानमन्त्रीसँग त्यो हुनुपर्छ भन्ने ठान्दछु। भनेपछि म आफ्नो बारेमा पनि त्यो कुरा सोध्छु। मैले मौका पाउने हो भने मैले के सोध्छु भने प्रधानमन्त्री बन्ने मान्छेको प्रधानमन्त्री बनेको दिनदेखि उसको निम्ति त्यो जिम्मेवारी भनेको त्यो वार जस्तो जिम्मेवारी हुनुपर्छ। वार फुटिङमा उसले काम गर्न सक्नुपर्छ र उसको क्लियर के कुरामा रहनुपर्छ भने म यो जिम्मेवारीमा किन आएको हो। जस्तो इक्जाम्पल म जस्तो नेपालमा कुनै पनि इन्फ्रास्ट्रक्चर टाइममा बन्दैन, हामी सबैलाई थाहा छ। त्यो इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भनेर गाली गरेर मात्र हुँदैन। त्यही नेपाली मान्छे कतारमा गएर कन्ट्र्याक्टर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर इन्जिनियर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर कामदार भएको छ। त्यो काम चाहिँ त्यहाँ 2 महिनामा सकिन्छ, त्यही काम नेपालमा गर्नु पऱ्यो भने 2 वर्ष लाग्छ। वाइ? त्यसका कारणहरू छ। कारण छ भने त्यसको समस्या छ भने त्यसको समाधान पनि छ। म नेपालको इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन तयार गरेर बसेको छु। इक्जाम्पल, नेपालको हाइड्रो पावर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन बोकेर बसेको छु, के हुनसक्छ भनेर। नेपालको हेल्थको इन्सुरेन्स मैले नै सुरु गरेर आएको, तर इन्सुरेन्स अहिले करिब करिब चाहिँ फेल भएर डुब्ने अवस्थामा पुगेको छ। नेपालको इन्सुरेन्स मैले सुरु गर्दै गर्दा त्यो राम्रो चल्यो, अहिले किन इन्सुरेन्स प्रब्लम आयो? के गर्यो भने नेपालको हेल्थ इन्सुरेन्स ठिक ढङ्गले जान्छ होला? त्यसको म डिटेल्समा वर्कआउट गरेर बसेको छु। त्यसै भए प्रधानमन्त्री बनिस् भने के गर्छस् भनेर भन्दै गर्दा प्रधानमन्त्री बने भने मैले नेपालको यो प्रब्लमहरू जसको सोल्युसन खोज्ने कोसिस गरेको छु, म डे वानबाट यसमा काम गर्न चाहन्छु र म आफ्नो सबै सिटिजनलाई के कुरा भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु भने तिम्रो जिम्मा लिएर बसेको गएको मान्छेले इमान्दारितापूर्वक काम गर्ने कोसिस गरिरहेको छ, रिजल्ट आउन टाइम लाग्छ, त्यो पेसेन्स सबैले राख्नुपर्छ, तर उसले इमान्दारितापूर्वक कोसिस गर्छ र केही न केही रिजल्ट दिन्छ। त्यति कुराले होप क्रिएट गर्छ। होप क्रिएट भयो भने तपाईँले भनेको जस्तो मान्छे बस्छ, सँगै मिलेर काम गर्न सकिन्छ।